नमस्कार, म लक्ष्मी भण्डारीको त्रिरत्न मिडिया प्रणाली सुर्खेतको प्रस्तुति कार्यक्रम खबर दिनभरमा यहाँहरूलाई हार्दिक स्वागत छ। खबर दिनभरमा हामी दिनभरको खबरलाई हाम्रो युट्युब च्यानल मार्फत पस्कने गर्दछौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोला। साथै हाम्रो कार्यक्रम कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोला। लागौँ आजका खबरतर्फ।
खबर दिनभरकोमा हामीले पहिलो खबर लिएका छौँ। पत्रकार महासंघले विभिन्न दबाव अभियान सुरु गर्ने। नेपाल पत्रकार महासंघ केन्द्रीय समितिको आज बसेको आकस्मिक बैठकले विभिन्न निर्णयहरू गर्दै प्रेस विज्ञप्ति जारी गरेको छ। महासंघका महासचिव रमेश विष्टद्वारा हस्ताक्षरित विज्ञप्तिमा निम्न मुद्दाहरू उल्लेख गरिएको छ। सर्वोच्च अदालतले रिहा गर्ने आदेश दिए लगत्तै अदालत परिसरबाट पक्राउ गरिएका नुगु जोजोलोपा वापौका प्रधान सम्पादक जितेन्द्र महर्जनलाई तत्काल रिहा गर्न दबावमूलक कार्यक्रमहरू सञ्चालन गर्ने, साथै आस्था र विचारकै आधारमा पत्रकारहरूलाई पक्राउ गर्ने तथा कार्यस्थलमा काम गर्ने बाधा पुर्याउने कार्य नगर्ने बैठक सरकार समक्ष गर्दछ। त्यसैगरी अर्को बुँदा रहेको छ, पक्राउ गरिएका पत्रकारको रिहाई एवं प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको सुनिश्चितताका लागि नेपाल पत्रकार महासंघको दबाव अभियानलाई थप प्रभावकारी रूपमा अघि बढाउन निम्न कार्यक्रमहरू तय गरिएको छ। दबाव अभियान अन्तर्गत यही बैशाख 10 गतेदेखि 18 गतेसम्म राजनीतिक पार्टीका प्रमुख नेताहरू, पूर्व प्रधानमन्त्रीहरू, संघीय संसदका सभामुख र राष्ट्रिय सभाका अध्यक्ष, संसदमा रहेका विभिन्न राजनीतिक दलका प्रमुख सचेतक तथा सचेतकहरू एवं राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्षलाई ध्यानाकर्षण पत्र बुझाइने भएको छ। यसैगरी यसैबीचमा केन्द्र, प्रदेश र स्थानीय तहमा पेसागत संस्थाका पदाधिकारी, पत्रकार संघ संस्थाका सञ्चार माध्यमका सम्पादक तथा नागरिक समाजका अगुवासँग प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको सुनिश्चितताका लागि साझा अभियान सञ्चालन गर्ने सम्बन्धमा छलफल गरिनेछ। बैशाख 18 गते राजधानी काठमाडौँ सहित सातैवटा प्रदेशका राजधानी रहेका स्थानमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका लागि वृहत ऐक्यबद्धता र्यालीको आयोजना गरिनेछ। यसैगरी अर्को बुँदा रहेको छ, राष्ट्रिय मानवाधिकार आयोग सम्बन्धी प्रस्तावित विधेयकमा आयोगका अधिकार खुम्च्याउने प्रावधानहरू राखिएकोमा त्यसप्रति गम्भीर आपत्ति प्रकट गर्दै आयोगलाई थप स्वायत्तता र अधिकार सम्पन्न बनाउने गरी कानुन संशोधन गर्न बैठकको माग गर्दछ। त्यसैगरी अर्को बुँदा रहेको छ, मुलुकी संहिता ऐन सहित संसदमा विचाराधीन अवस्थामा रहेको तथा सरकारले मस्यौदा गरिरहेका सञ्चार सम्बन्धी कानुनमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको सुनिश्चितता गर्न बैठक माग गर्दछ भनी आज प्रेस विज्ञप्ति जारी गरिएको छ। यस्तै अर्को खबर लिएका छौँ। कर्णाली प्रदेशको पर्यटन वर्षमा 11% पर्यटक बढे। कर्णाली प्रदेश सरकारले गत वर्ष वैशाख 1 गते आह्वान गरेको रारा कर्णाली पर्यटन वर्षका कारण 11% पर्यटक बढेको जनाएको छ। प्रदेशको उद्योग, पर्यटन तथा वन वातावरण मन्त्रालयले आइतबार पत्रकार सम्मेलन गरी अघिल्लो वर्षको तुलनामा पर्यटन वर्षमा 11% पर्यटक आगमन वृद्धि भएको जानकारी दिएको छ। 5 लाख पर्यटक भित्र्याउने लक्ष्यका साथ आयोजना गरेको रारा कर्णाली पर्यटन वर्षको एक वर्षको अवधिमा 4,54,864 आन्तरिक पर्यटक र 21,291 बाह्य गरी कुल 4,76,155 पर्यटक आएको मन्त्रालयले दावी गरेको छ। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री नन्दसिंह बुढाले अघिल्लो वर्षको तुलनामा राणा कर्णाली पर्यटन वर्षमा पर्यटन आगमनमा 11%ले वृद्धि भएको बताउनुभयो। यस्तै बाह्य पर्यटक वृद्धि दर भने 34% रहेको उहाँको भनाइ छ। आन्तरिक पर्यटक आउने कर्णालीका 10 जिल्ला मध्ये सबैभन्दा धेरै सुर्खेत जिल्ला रहेको छ, जसमा 1,62,861 रहेको छ। त्यसपछि जुम्लामा 77,614, जाजरकोटमा 58,865, दैलेखमा 38,668, सल्यानमा 36,150, कालीकोटमा 31,557, हुम्लामा 20,545, मुगुमा 13,715 र रुकुम पश्चिममा 6,658 आन्तरिक पर्यटक भित्रिएको मन्त्रालयले जनाएको छ। यसैगरी बाह्य पर्यटक आउनेमा सबैभन्दा धेरै हुम्लामा रहेको छ, जहाँ 17,489 रहेका छन्। त्यसपछि डोल्पामा 2,688, सुर्खेतमा 654, मुगुमा 334, जुम्लामा 62 र कालीकोटमा 31 जना रहेका छन्। पर्यटन नै कर्णालीको आम्दानीको मुख्य स्रोत भएकोले पर्यटन आगमन बढाउने लक्ष्यका साथ 2075लाई प्रदेश सरकारले रारा कर्णाली पर्यटन वर्षको रूपमा मनाएको मन्त्री बुढाले बताउनुभयो। आन्तरिक र बाह्य पर्यटक आउने क्रम बढेपछि प्रदेश सरकार पनि उत्साही भएको भन्दै मन्त्री बुढाले अब पर्यटकीय गतिविधिलाई आगामी वर्षमा पनि थप बढावा दिने उल्लेख गर्नुभयो। स्थानीय उत्पादनलाई प्रोत्साहन गरिने, प्रत्येक जिल्लामा होमस्टे सञ्चालन गर्ने।
गरिने, प्रदेशका 101 पर्यटकीय क्षेत्रको पहिचान गरी सार्वजनिक गरिने लक्ष्य रहेको मन्त्रालयका सचिव धीरेन्द्र प्रधानले बताउनुभयो। यसैबीच मन्त्रालयले रारा कर्णाली पर्यटन वर्षको उद्घाटन खर्चमा कुनै अनियमितता नभएको दावी गरेको छ। मन्त्रालयले महालेखा परीक्षकको कार्यालयले गरेको लेखा परीक्षणलाई आधार मानेर उद्घाटन खर्चमा 78,16,096 रुपियाँ खर्च भएको जनाएको छ। मन्त्रालयका सचिव प्रधानले काम गर्ने क्रममा अनुभवको कमीले केही कमजोरी भए पनि अनियमितता नभएको जनाउनुभयो। उहाँले खर्च नियमसङ्गत र पारदर्शी हिसाबमा भएको जिकिर पनि गर्नुभयो। यस्तै कार्यक्रममा अर्को खबर लिएका छौँ। पार्टी एक हुन्छ भनेर ज्योतिषीले किन भन्न सकेनन् प्रधानमन्त्री ओली। नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओलीले पार्टी एकताले एउटा रूप पाएको बताउनु भएको छ। अहिले बहुमतको मात्र होइन, बलियो सरकार छ, विकासमा पनि लागि परेको छ। उहाँले भन्नुभयो, यही सरकारले विकास गर्छ, तपाईहरू हेर्दै जानुस्। नेकपा सरकारले गरेको विकासको चर्चा गर्दै प्रधानमन्त्री ओलीले बाटो कालो पत्रे, तुइन विस्थापनदेखि ज्येष्ठ नागरिक भत्तासम्मको विषय बोल्नुभएको थियो। उहाँले भन्नुभयो, अर्थतन्त्र ठिक बाटोमा छ, केही मान्छेहरू नेकपाले गरेको विकास हेर्न सकिरहेका छैनन्, तिनीहरूलाई पनि हामीले विकास देखाएका छौँ। प्रतिपक्ष काङ्ग्रेस अहिले राजा फर्काउने दाउमा लागेको उहाँको आरोप थियो। पार्टी एकताभन्दा विकास, समृद्धि र अर्थतन्त्रको बारेमा प्रधानमन्त्रीले बोल्नुभएको थियो। मुलुकमा तीव्रतर आर्थिक विकास भइरहेको भन्दै उहाँले मेलम्ची आयोजनाका ठेकेदारलाई जसरी पनि फर्काउने विश्वास दिलाउनु भयो। उहाँले भन्नुभयो, नेपाल विकासमा धेरै अगाडि बढिसक्यो, अर्थतन्त्र बलियो छ, केही केही मात्र कमजोरी छन्, मेलम्ची भाग्दैमा केही हुँदैन, केही दिनपछि साथीहरूले विकास देख्नुहुनेछ। आफूले बोलेका अभिव्यक्तिप्रति मानिसहरूले कटाक्ष गरेको प्रति उहाँले भन्नुभयो, अलिअलि बोल्दा तलमाथि त भइहाल्छ नि। केही दिन अघि ज्योतिषहरूप्रति कडा रूपमा उत्रिनुभएका उहाँले आजको कम्युनिस्ट पार्टी एकता दिवसमा पनि ज्योतिषीहरूप्रति खनिनुभयो। नेकपा एकता हुन्छ भनेर ज्योतिषीले किन भन्न सकेनन्? दुईवटा एक हुन्छ भन्ने किन थाहा पाएनन्? यो किन देखेनन् ज्योतिषीले? उहाँले व्यङ्ग्य गर्दै भन्नुभयो, त्योभन्दा बढी अभिभार बोकेर हिँडेको पार्टी हो यो, यसै पार्टीले देश बनाउँछ, यो पार्टी फुट्न सक्ने अवस्था छन् भनेर त भने, तर हाम्रो एकता भवितव्यले भएको होइन। वृद्ध भत्ता बारे पनि उहाँले एक समय वृद्ध भत्ता बढेन भनेर खुब बाँसुरी बज्यो, अब अर्को वर्ष थाहा पाउनेछन्, भ्रष्टाचारलाई नियन्त्रण गरेरै छाड्ने उहाँले दावी गर्नुभयो। कानमा फुली लगाउन पाएको हुँदैन, मान्छे 38 क्विन्टल बोकेर हिँडेका छन्, तर यो सरकार आएपछि त्यो पनि बन्द भएको छ। हामीले जेल हालिदियौँ, पत्ता लगाउँछौँ, आत्तिएका छन् उनीहरू। उहाँले थप्नुभयो, विभिन्न प्रकारका तस्करी हट्दै गएका छन्, शान्ति सुव्यवस्था कायम गर्ने हो। प्रदेश सरकारलाई पनि शक्तिशाली बनाउनुपर्छ, प्रदेशमा पनि हाम्रो बहुमत छ, स्थानीय तहलाई पनि स्वतन्त्र बनाउँदैछौँ। हामी देशलाई आधुनिक र समृद्ध बनाउन चाहन्छौँ, निजीकरणलाई प्रवर्धन गर्छौँ। कार्यक्रमको अन्तमा अर्को खबर लिएका छौँ। सरकारद्वारा राप्रपालाई वार्ताको लागि आह्वान। सरकारले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाललाई वार्ताको लागि आह्वान गरेको छ। कानुन मन्त्री भानुभक्त ढकालले पत्र मार्फत वार्ताको लागि आह्वान गर्नुभएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले यसअघि सरकार समक्ष 22 बुँदे माग पेश गरेको थियो। राप्रपाले सोमबार प्रेस विज्ञप्ति मार्फत कानुन मन्त्री भानुभक्त ढकालले वार्ताका लागि पत्र पठाउनु भएको जनाएको छ। राप्रपाले सरकारसँग वार्ता गर्नका लागि पार्टीका वरिष्ठ नेता दीपक बोहराको संयोजकत्वमा 3 सदस्यीय वार्ता समिति गठन गरेको छ। समितिको सदस्यहरू पार्टीका महामन्त्री राजेन्द्र लिङ्गदेन र नेता निरञ्जन थापा रहनु भएको जनाइएको छ।
हवस् त, आजलाई कार्यक्रम खबर दिनभरलाई यहीँ बिट मार्छौँ। नमस्कार।